रेसिपी बनाउन गइरहेको छु, हेर्नु होला ध्यान दिएर। थोडा नुन हालेँ, अनि त्यसपछि लेमन, तेल, अदरक तेल है, त्यसपछि थोडा बेसार यसरी हालेँ।
पापी जस्तो लाग्दैन मन कि त अरू पनि याद गर्ने छन् कि त माछा मिठो असला दरम खोलाको।
माछा फ्राई हुँदैछ है। अनि मैले तपाईँहरूलाई अहिले ग्रेभीको पनि रेसिपी भन्नेछु है। हामीले अलरेडी जिरा खुर्सानी यसको चाहिँ
ओ मायाले सुनेनौ र बोलाएको किन टोलाको, पापी जस्तो लाग्दैन मन कि त अरू पनि याद गर्ने छन् कि त माछा मिठो असला दरम खोलाको।
मिलाउँदै तपाईँहरूलाई म देखाउँछु। लसुन हालेँ, लसुन थोडा लसुन, अनि त्यसपछि थोडा जिरा हालेँ, लसुन लसुन हालेँ, थोडा
ओ मायाले सुनेनौ र बोलाको किन टोलाको, ओ मायाले सुनेनौ र बोलाको किन टोलाको।
है। यसरी मैले देखेपछि रेडी, तयार भने सक्नुहुन्छ साथीहरू है। गरम हुनेपछि मैले हल्का बेसार हालेँ, अनि धनियाँ पाउडर हालेँ, अनि बेगी मिर्च हालेँ, अनि त्यसपछि नमक हालेँ, नुन है, नुन एड गरेँ।
के भो मलाई तिम्रो याद आइरहन्छ, एकान्तमा बस्न मन लागिरहन्छ, माछा मिठो असला दरम खोला।
अनि त्यसपछि थोडा मजाले मिक्स गर्ने होइन, मजाले मिक्स गर्ने, थोडा थोडा रातो रातो ब्राउन कलरमा देखेपछि फेरि टमाटर एड गर्ने है साथी हो।
मायाले सुनिन नि बोलाको रहेछु टोलाको।
टमाटर एड गरेपछि फाइनल्ली ग्रेभी पनि मैले पानी हालेर सरसँगै हालेँ।
के भो मलाई तिम्रो याद आइरहन्छ, एकान्तमा बस्न मन लागिरहन्छ, माछा मिठो असला दरम खोलाको।
अनि त्यसपछि माछा फ्राई भएका टक्रा टक्रा एकछिन हाल्दैछु, हेर्न सक्नुहुन्छ। अनि यसलाई एकछिन मजाले चलाउने एकछिनको।
मायाले सुनिन नि बोलाको रहेछु टोलाको।
फाइनल्ली आज माछा रेडी भयो गाइस। मैले बुढीलाई आज बनाएर यो सबै लिएर खाँदैछौँ हामीले।
मायाले सुनिन नि बोलाको रहेछु टोलाको।
फाइनल्ली ल चेक गर त किन कस्तो छ हेर्नुहोस् है गाइस, म पनि चेक गर्नेछु। तपाईँहरूले पनि यस्तै मिठो मिठो घरमा बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो?
टेस्टी भयो।
टेस्टी भयो,
है।
ठ्याक्कै दरम खोलाको मसाला जस्तो टेस्ट आएछ।
जस्तो लाग्यो।
तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। Let's go guys, next video, bye bye.